सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म धरान 20 स्थित यो माया धराने बेसार उद्योग परिसरमा आइसकेको छु। निकै लामो समय यता आउन पाइएको थिएन, व्यस्तताको कारणले गर्दा। आउन मन लागिरहेको छ, किनकि आफूले यसो काम गरेको ठाउँ अलिअलि भने यहाँ मेहनत परेछ हाम्रो पनि, त्यो भएर आउन मन लाग्छ, तर समय गर्दाखेरि व्यस्तताले गर्दाखेरि आउन पाइएको थिएन। आज भने म माया धराने बेसार उद्योगभित्र छिर्दैछु। ल, यहाँ के के भएछ त अहिलेसम्म भन्ने विषय तपाईहरुलाई जानकारी गराउनेछु। र यहाँ शिलालेखबाट म देखाएँ तपाईहरुलाई। ल, यसरी हामीले चाहिँ 82 असार 20 गते उद्घाटन गरिएको थियो। भनेपछि असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस 6 महिना लगभग हुन लागेछ। 6 महिनाको अन्तरालमा यहाँका के के भए, कसो कसो भए भनेर हाम्रो झकेन्द्र भाइबाट म जानकारी दिनेछु। ल, यहाँ ठुलो बोर्ड पनि बनाइएछ अहिले चाहिँ यहाँ बिक्री केन्द्र भनेर। यहाँभित्र पनि अहिले काम धमाधम भइरहेछ। ल, यो उद्योग परिसरमा अहिले पछाडिपट्टि पनि पुरै खोल्छ, लगभग लगभग बन्द गर्न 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 लागिरहेछ। यसरी यहाँ चाहिँ अन्ली फर स्टाफ। ल, यसरी धमाधम। नमस्कार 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 नमस्कार। ल, धमाधम हुँदैछ होइन? ल, हाम्रो चाहिँ माया धराने बेसार उद्योगभित्रको अहिलेको अवस्था यस्तो छ दर्शक महानुभाव। यो सबै प्याकेजिङ भइसकेको हो, अब डिपोमा जान लागेको, यो डिपोमा झर्न लागेको।
रेडी गरेको। अब यहाँ सिप झर्छ सोध्नु मात्रै गणना गर्दैछु।
ए, लगभग अहिले हामीसँग कति टन छ स्टक?
खै हामीसँग त्यति भनेको छैन, बन्दैछ भर्खर। भर्खर यो अहिले बन्नुपर्ने, यो सबै प्याकेजिङ गरिसकेर अहिले बन्नुपर्ने।
अहिले हामीले यो मेसिन चलाएको छैनौँ है?
हजुर छैन दाजु अहिले।
ओहो, अहिले हातैबाट हामीले गरिरहेछौँ।
यो हातको हो, अब यो प्लास्टिकहरू आज अन्तिम हो।
आज अन्तिम। ओके ओके, ल एकछिनमा म यहाँबाट पनि जानकारी लिँदैछु। यो भित्रको दृश्य दर्शक महानुभाव, यो अब चाँडै नै चुनाव आउँदैछ, फागुन 21 गते भन्ने छ होइन। त्यसको लागि धमाधम तयारी हुँदैछ, तीव्र ध्रुवीकरण हुँदैछ है। अब चाँडै नै घोषणापत्रहरू पनि लागू हुनेछ हरेक पार्टीको, किनकि विकास गर्दिन भन्ने त कोही पनि छैनन्, सबै विकास गर्छु भन्ने मान्छेहरू नै छन्, दलहरू नै छन्। त्यसो भएको हुनाले थुप्रै घोषणापत्रमा बुँदाहरू पढि नसक्नुको, कण्ठ गरी नसक्नुको बुँदाहरू हुनेछन्। त्यसमध्येमा कृषि र पर्यटन पहिलो नम्बरमा पर्छ हरेक दलको आफ्नो घोषणापत्रमा। कृषि र पर्यटन, त्यसै कि शिक्षा, स्वास्थ्य, रोजगार भनेर हरेक यो पार्टीहरूको घोषणापत्रमा देखिने, पढ्न सकिने भनेको बुँदाहरू यिनै हुन्। तर अब अहिले नयाँ पुराना भन्नेहरूले चाहिँ यसरी उद्योग खोल्छन् कि खोल्दैनन् होइन भनेर अब एकदम कौतूहलता हुनसक्छ सबैजनालाई, किनभने त्यो कौतूहलता सबैलाई स्वाभाविक हो, किनकि सबैलाई रोजगार चाहिएको छ। किनकि उद्योग र पर्यटन भन्नु बित्तिकै, कृषि र पर्यटन भन्नु बित्तिकै रोजगारकै कुरोहरू आए। अब त्यो उद्योग स्थापना गर्न अथवा पर्यटनलाई स्थापित गराउनलाई, कृषिलाई अहिलेको अवस्थाभन्दा माथि पुर्याउनका लागि घोषणापत्रमा मात्रै लेखेर हुन्छ कि साँच्चै नै गर्नुपर्छ होला? यो चाहिँ पब्लिकहरूले नै मनन गर्नुपर्ने कुरो र प्रश्न गर्नुपर्ने कुरो चाहिँ यो।
र अहिलेसम्म जतिले प्रतिबद्धता जनाए, कतिले कति प्रतिशत गरे भन्ने कुरो हो। हुन त धेर थोर गरे, तर कति भ्रष्टाचार गरे भन्ने पनि छ। फेरि त्यसमा गर्नु त गरे, तर कति भ्रष्टाचार गरे भन्ने पनि छ। त्यसो भएको कारणले अब तपाईँहरूको घर दैलोमा चाँडै नै आउँदैछन् दलका थुप्रै नेताहरू, उम्मेदवारहरू। तपाईँहरूले प्रश्न गर्नुहोस्, पुराना हो भने प्रश्न गर्नुहोस्, अहिलेसम्म कतिवटा उद्योग खोल्यो भनेर। नयाँ आउँदैछन्, आएको छन् भने तपाईँले भन्नुहोस्, त्यसको लागि तिमीले सुरुवाती के गर्यौ भनेर। किनकि नयाँ भनाउँदाहरू पनि काहीँ न काहीँ त जोडिएकै थिए हिजो, होइन? त्यसो भएको कारणले गर्दाखेरि तिमीले के सुरुवाती के गर्यौ भन्ने कुरो हुन्छ। हुने बिरुवाको चिल्लो पात भन्ने चाहिँ साँच्चै नै गर्ने मान्छेहरूले केही न केही त सानो भए पनि सुरुवात गर्छन्। त्यो गरे कि गरेन तपाईँले एक नम्बरमा प्रश्न तपाईँले यो गर्नुहोस्। र घोषणापत्रमा अधिकांशले अधिकांश 25-30 वटा बुँदा त कम्तीमा पनि हुन्छ नै। 30 वटा बुँदा तिमीले 5 वर्षमा गर्न सक्छौ, 10 वर्षमा गर्न सक्छौ भनेर प्रश्न गर्नुहोस्। र हामीले विश्वास गर्नुपर्ने आधारहरू के के हुन् त भनेर प्रश्न गर्नुहोस्। र आफैले आफैले प्रश्न गर्नुहोस्, के सक्छ त 5 वर्षमा, 10 वर्षमा यत्रो घोषणापत्रहरू भनेर तपाईँले आफैले पनि प्रश्न गर्नुपर्ने हुन्छ र त्यसकै आधारमा तपाईँले मत दिनुपर्ने हुन्छ। तर दर्शक महानुभावहरू, यहाँनिर मैले भन्न जोड्न खोजेको चाहिँ अहिले भर्खरै मात्रै स्थापित भएको संस्कृति पार्टीका अध्यक्ष धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, उहाँकै यो परिकल्पनामा यो उद्योग स्थापना भएको हुनाले अहिलेसम्मको पार्टीहरूको अथवा उम्मेदवारहरूको एउटा नाप्ने हो भने, जोख्ने हो भने उहाँको अलिकति पल्ला भारी किन छ भने दल खोल्नुभन्दा अगाडि नै उद्योग खोल्नुपर्छ भनेर यसरी सानो भए पनि खोलिएको छ र उत्पादन सुरु भएछ। माया धराने बेसार उद्योग संसारभरि फैलिएको छ। अब माया धराने साबुन चाँडै नै उत्पादनको प्रक्रियामा छ, प्रोसेसमा छ। नीतिगत कुरोले गर्दा त्यहाँनिर अड्किरहेको अवस्था भएको कारणले गर्दाखेरि यो यहाँ देखिरहेको दृश्य यहाँ देख्न सक्नुहुनेछ। यहाँ स्थानीयहरूले थोरै भए पनि यहाँ रोजगार पाउनु भएको छ। कम्तीमा 2, 4, 6, 8 जना यहाँ देखिराख्नु भएको छ। त्यसो भएको कारणले यहाँ 8देखि 10 जनाले रोजगार त्यसरी पाइराख्नु भएको छ। यो प्याकेजिङ धमाधम भइरहेछ र हामीले लगभग 6 महिनाको अन्तरालमा हजारौँ टन हामीले प्रशोधन गरिसकेका छौँ यो बेसार उद्योगबाट। यहाँ देखिराख्नुपर्छ, यो दैनिक यो काम हुन्छ, छुट्टीको बाहेक, सार्वजनिक छुट्टीको बाहेकको दिनमा यसरी काम हुन्छ। उहाँहरूलाई वेज सिस्टमले हामीले दिएका छौँ, त्यो पनि आवरली, घन्टाको हिसाबले आवरली पे गरिन्छ उहाँहरूलाई। र यसरी एउटा सानो उद्योगले अहिले यति धेरै मार्केट पाएको छ होइन, संसारभरि छ। अहिले युरोपको मात्र अधिकांश देशमा, त्यसरी गल्फतिर त्यत्तिकै छ, स्थानीय रूपमा पनि खपत भइरहेछ। अहिले 500 ग्रामको मात्रै हामीले निकालेको छौँ, अब चाँडै नै 200 ग्रामको पनि हामी प्याकेजिङ गर्दैछौँ। त्यसको लागि तयारी तीव्र भइरहेको छ र यहाँ अरू पूर्वाधार बनाउने कामहरू पनि अब चाँडै नै हुनेछ। नयाँ मेसिन लिए पछाडि निकै सहज भएको छ। यसरी कस्तो अवस्था छ भनेर यहाँनिर जान्नको लागि अलिकति म हाम्रो यहाँको व्यवस्थापक हेर्नुहुने हाम्रो झकेन्द्र भाइसँग अलिकति म जानकारी लिनेछु। ल, अति दर्शक महानुभावहरू, यहाँ मेरो स्क्रिनमा चाहिँ हाम्रो झकेन्द्र भाइ यहाँको व्यवस्थापक हुनुहुन्छ। झकेन्द्र भाइ, welcome छ ल मेरो रामप्रसाद च्यानलमा।
हजुर नमस्कार। हजुर हजुर
अहिले नयाँ मेसिन हामीले जडान गरिसके पछाडि कतिको सहजता भएको छ?
पहिलाभन्दा चाहिँ अहिले एकदमै त्यो अलिक सरल भएको छ पहिलाभन्दा। किन भन्दाखेरि पहिला एकदमै दिनमा 4 चोटिदेखि 5 चोटि, 6 चोटि, 10 चोटिसम्म बिक्री कहिलेकाहीँ। अब अहिले चाहिँ तपाईँको अलिक दिनमा यसो सरदरमा 400देखि 500 केजी हामी पिस्छौँ। 400 त हामी
पुरानो मेसिन कस्तो अवस्थामा छ?
पुरानो हामी कहिलेकाहीँ चलाउँछौँ, पल्लो तपाईँको हिट भयो भनेदेखि यता चलाउँछौँ, अनि यताको केही अलिक तापक्रम हिट भयो भने फेरि उताको चलाउँछौँ। अहिले चाहिँ त जाडो मौसमले गर्दाखेरि उताको पनि ठिक ठिकै हामी 2 घन्टामा एकचोटि रिस गरेर हुन्छ, ठिकै छ। अहिले चाहिँ जाडो मौसम हो नि त, गर्मी मौसम होइन, गर्मी मौसममा चाहिँ अलिक गाह्रै भएको थियो। अहिले जाडो मौसम छ, जाडो मौसममा त्यति मोटर नतातिने हुनाले त्यो अहिले ठिक छ सर।
ए भनेपछि अहिले यहाँ जम्मा हामीसँग स्टाफ्सहरू कतिजना हुनुहुन्छ?
हाम्रो जम्मा 13, 14, 15 जना जस्तो थियो। अनि उहाँहरूलाई चाहिँ अब एक दुईजनाले चाहिँ छुट्टी दिएर अब यहाँ चाहिँ आवश्यकता अनुसार मात्रै हामीले परिचालन गर्छौँ।
आवश्यकता
कुनै दिन अब दिनमा 2 जनाको पनि छुट्टी पर्न सक्छ, एकजनाको पनि पर्न सक्छ, रोटेसन हामीले छुट्टी दिँदै त्यसरी गर्दै आज हाम्रो अहिले चाहिँ 9 जना छन् अहिले।
9जना।
हजुर,
प्रत्येक दिन हामीले कति सय केजी चाहिँ हामीले लगभग प्रशोधन गर्दैछौँ?
ठ्याक्कै अब यो त्यो भन्न सक्दैन सर, कस्तो भन्दाखेरि तपाईँको अब यो हामी आफै केलाउने, आफै पिस्ने, आफै प्याकेजिङ गर्ने, यसरी आफै सबै गर्ने कुरो यो जिरोदेखि माथिसम्म चाहिँ काम गर्नुपर्ने भएकोले अब सबैजनाको आफ्नो आफ्नो डिपार्ट भएदेखि ठ्याक्कै हुन्थ्यो। तर हामी गर्नै पऱ्यौँ भने चाहिँ हामी 300-400 केजीसम्म चाहिँ हामीले यही मात्रै प्याकेजिङ यसरी गऱ्यौँ भने 400 केजी चाहिँ गऱ्यौँ भने गर्दा पनि 400 जस्तो चाहिँ गर्छौँ।
यसरी म्यानुअली, अहिले म्यानुअली गर्दा पनि त्यति निकाल।
तर हाम्रो अब तपाईँको भाग भाग डिपार्ट डिपार्ट हुन्छ क्या, तपाईँको 2 घन्टा यो प्याकेजिङ गऱ्यो भने 2 घन्टा सुकाउनु पऱ्यो, केलाउनु पऱ्यो, फेरि उठाउनु पऱ्यो, सुकाउनु, त्यो रोटेसन छ हाम्रो, एकदम रोटेसन अनुसारको काम गर्ने हुनाले हामीले बिहान के गर्ने भन्दाखेरि अहिले चाहिँ बिहान चिसो छ, यहाँ हाम्रो प्लाईहरू नभएको कारणले यो सबै तिरपल छोप्नुको कारण चाहिँ माथिबाट शीत आउँछ। बिहान आएर एक चरण चाहिँ यो भिज्यो भिजेन त्यो हेर्छौँ, अनि त्यस पछाडि अलिक घाम लागेपछि तिरपल खोलिदिन्छौँ होइन, तिरपल खोलेर चाहिँ यो तिरपल बाहिर ल्याएर सुकाउँछौँ। अनि भरे बेलुका अब शीत झर्नु आँट्यो भने चाहिँ सबै छोपिहाल्छौँ। यो हाम्रो त यो काम भन्दा पनि हाम्रो चाहिँ एकदम
प्रोटेक्सन गर्नुलाई यसै सुरक्षित राख्नु पर्यो सामान।
यो सुरक्षित गर्नको लागि चाहिँ हाम्रो अलिक समस्या छ। त्यसले गर्दाखेरि हामीले कामभन्दा पनि धेरै चाहिँ अब सुरक्षा अपनाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी सरदरमा गर्ने हो भने यो प्याकेजिङ मात्रै गर्ने हो भने हामी 400 केजी गर्छौँ।
ओहो, भनेपछि झन्डै 6 महिना हुन लाग्यो होइन, असार 20 गते हामीले ओपनिङ गरेदेखिको।
हजुर हजुर।
भनेपछि 6 महिनामा हामीले अन्दाजी कति हजार टन जति गऱ्यौँ होला, केजी जति?
अब ठ्याक्कै भन्नुभयो त हामीले पहिलो चरणको, अहिले यो दोस्रो चरणको होइन, पहिलो चरणको हामीले 1 करोड जति नै बिक्री गऱ्यौँ। अब त्यसमा चाहिँ आफै क्यालकुलेसन पनि गर्नुपर्ने हुन्छ। अब यो क्यालकुलेसन पनि हिसाब पनि हुँदैछ हाम्रो तल। अब अडिटर बसेर अडिटर नबसिकन त हुँदैन, किन भन्दाखेरि यहाँदेखि हामीले पठाउने मात्रै तल गर्दै हुनुहुन्छ। अनि यहाँ हामीले चाहिँ समथिङ 15देखि 16 लाख जतिको फेरि हामीले यहाँ भित्राएको छौँ नि त, 4000 जस्तो।
तेस्रो चरणको यो।
यो पहिलो चरणको पहिला एकै मुष्टमा भयो होइन, तेस्रो चरण हामीले दोस्रो चरण राखेको छौँ, किनभने अब त्यसको हिसाब हुँदैछ। यो चाहिँ नयाँ खेवा हो, हामीले त्यही भएर दोस्रो चरण हो।
ए, यो चाहिँ दोस्रो चरण। पहिलाको त्यो चाहिँ क्लोजिङ भइसक्यो।
अब पहिलाको चाहिँ अब सक्यो, अडिट हुँदैछ, क्लोजिङ भइसक्यो। त्यसको चाहिँ हामी अब हिसाब अब आउन बाँकी छ, गर्दैछन् तल अडिटरले। अब हिसाब ठ्याक्कै हामीलाई दिन्छन्, भोलि पर्सि सक्छु भन्नुभएको छ, सकेपछि यहाँ दिन्छ नि। हाम्रो यहाँ फाइलमा जुदाउँदाखेरि मिल्छ मिल्दैन। अब अलिकति यो चाहिँ नि कच्चा पदार्थ हो, घट्नु त घटिहाल्छ यहाँनिर ल्याएको र उयसमा, अनि त्यसमा कति बस्छ के हुन्छ भनेर हेर्दैछौँ। अनि अहिले चाहिँ हामी समथिङ 16 लाखको चाहिँ लिएको छौँ भनौँ न।
यो अहिलेको दोस्रो चरणको चाहिँ।
हजुर, दोस्रो चरणको 16 लाखको हामीले 14 बोराले 5 चोटि पठाइसक्यौँ तल। 5 चोटि भने 14 बोराको 5 चोटि पठाइसक्यौँ। अनि त्यो पनि हाम्रो लगभग लगभग लगिसकेको छ तल पनि, थोरै मात्रामै होला, थोरै मात्रै छ।
थोरै मात्रै छ तल स्टक।
किन भनेर मैले त्यसो खबर आएपछि त्यहाँ त्यति धेरै छैन।
हजुर।
भोलि भएन भने पर्सिको दिन चाहिँ फेरि यहाँबाट 14 बोरा हामी एउटा टेम्पोमा भाग छ मात्रै 14 बोरा मात्रै पठाउँछौँ। पहिला चाहिँ 16 बोरा पठाउँथ्यौँ, तर त्यहाँ बाटोमा अलिकति समस्या भएर बाटोको कारणले हामी 14 बोरा पठाउँछौँ। 350 केजी 700 प्याकेट हामी 350 केजी पठाउँछौँ।
ओहो।
एक दिनमा 2 दिन बिराएर, एक दिन बिराएर, एक दिन बिराएर यसरी पठाउँछौँ। उहाँ जब हाम्रो माग हुन्छ, माग अनुसारको चाहिँ यहाँबाट चाहिँ पठाइदिन्छौँ। किनभने उहाँ लगेर अलपत्र बनाउने ठाउँ पनि छैन। त्यसले गर्दाखेरि हामी यहाँ माग गरेपछि फोन आएपछि हामी शनिबार भए पनि शनिबार पनि पठाइदिन्छौँ।
ओहो, ल 6 महिनामा होइन, एक त क्लोजिङ भइसक्यो यो 15 लाखको, फेरि यो प्याकेजिङ हुँदैछ।
हजुर भइसक्यो। हजुर प्याकेजिङ हुँदैछ, भइसक्यो। आज लगभग लगभग हामी सक्ने भनेर दौडधुप छौँ, किन भन्दाखेरि यो शीतको कारणले भोलि तपाईँको 8-9 बजीसम्म काम गर्न अप्ठ्यारो हुन्छ, यो खोल्नु पऱ्यो, हेर्नु पऱ्यो। त्यसले गर्दाखेरि अहिले बरु चाहिँ नि तपाईँको हामी सकेर नै क्लोजिङ गर्ने भनेर चाहिँ आज प्लास्टिकहरू सबै हाम्रो सिद्धियो। आधा केजीको 500 ग्रामको।
हजुर।
अब हाम्रो 100 ग्रामको अथवा 50 ग्रामको अब चाँडै छाप्ने भन्ने छ। अब बेसार पनि हाम्रो ठिक्क लिमिटेड छ, अब सकिन्छ पनि होला। यो प्याकेजिङ त्यो जुन हामीले राखेको थियो यो हाम्रो ठिक्क सकिन्छ होला। सकेपछि हाम्रो भोलि चाहिँ 200 केजी कति आउने भन्ने छ, भोलि नत्र पर्सि।
कच्चा पदार्थ 200 किलो आउँदैछ भोलि।
हजुर, 200 केजी हिजो आजै ल्याउने भनेको थियो, आज चाहिँ हाम्रो दौडधुप कामले गर्दाखेरि नल्याउनु, आज हामीसँग चाहिँ समय हुँदैन त्यो यताउता भनेर भनेको छ। भोलि चाहिँ लिएपछि यसलाई फेरि तपाईँको यो छोपेको कारण चाहिँ यो धुलोहरू कणहरू उडेर बोरामा लागिहाल्छ, यो टाँसी जान्छ भनेर छोप्नै पर्छ क्या। यो यसरी छोप्नुपर्छ हामीले प्रत्येक हामीले कामभन्दा पनि धेरै चाहिँ नि सुरक्षा अपनाउनु पर्ने भएको कारणले आज नल्याउनु भोलि ल्याउनुहोस्।
ओहो ल सुरक्षा।
हाम्रो यो काम सकेपछि गोदाममा हामी 200 केजी फेरि हामी केलाउने अनि के गर्ने त्यो फेरि हाम्रो त्यहाँ बस्दै गर्छ। त्यहाँदेखि फेरि हाम्रो फेरि अर्को सानो प्याकेजिङमा कार्य सुरु हुन्छ होला सायद।
यहाँको स्थानीय किसानहरू के भन्नुहुन्छ?
स्थानीय किसानहरू त तपाईँको एकदम खुसी नै छन्। अब हाम्रो यो माघ 15देखि लिएर तपाईँको फागुन 1 गतेदेखि काँचै बेसार लिने कि भन्ने खालको कुरो हुँदाखेरि यहाँको स्थानीयहरू चाहिँ एकदमै खुसी छन्। अहिले काँचो लिइदियो भने हाम्रो समयको पनि बचत भयो, दाउराको पनि भाँडा पनि डढ्ने भएन, अनि त्यहाँदेखि के भन्छ पानीको पनि अभाव छ कति ठाउँमा त होइन।
हजुर,
अनि त्यसले गर्दाखेरि हामी काँचै लियो भने चाहिँ एकदमै हामी चाहिँ खुसी छौँ। कहिलेदेखि लिने हो भन्दैछ, मैले भनेको छु अहिलेको बेसारहरू तपाईँको चाहिँ बोट नसुकेको बेसारहरू चाहिँ तपाईँको त्यति उयो हुँदैन, तपाईँको टेस्ट आउँदैन, तपाईँको त्यो क्वालिटी र क्वान्टिटी हुँदैन।
कलर आउँदैन।
त्यसले गर्दाखेरि बेसारको बोट जब सुकेर खङ्ग्रङ्ग सुकिसक्छ त्यस पछाडि मात्रै त्यसको पाउनुपर्ने तत्त्वहरू पाइन्छ। त्यसले गर्दाखेरि माघ 15देखि फागुन 1 गतेदेखि मात्रै मैले भनेको छु कि त्यसैले गर्दाखेरि मैले त्यो भनेको कारण उहाँहरूले पनि खन्नु भएको छैन, कतिले अलिअलि खन्दै हुनुहुन्छ, मङ्गलबारे लाँदै हुनुहुन्छ होला, नत्र भने कसैले खन्नु भएको छैन। अहिले माघ 15देखि मात्रै हामी लिन्छौँ, त्यहाँभन्दा यताको बेसारै लिँदैनौँ भनेको छौँ नि त। त्यसले गर्दाखेरि हामी पुरानै बेसार चलाइरहेको छौँ अहिले पोहोरको। अब माघ 15देखि चाहिँ हामी लिन्छौँ फेरि, अब काँचै भए पनि लिन्छौँ।
जस बजारमा डिमान्ड त्यत्तिकै छ, डिमान्डले नै कति उत्पादन गर्ने भन्ने निर्धारण गर्छ।
हजुर हजुर
हामीसँग कच्चा पदार्थ पनि छ होइन, हामीसँग बजार छ, मार्केटिङ भइरहेछ होइन।
छ हजुर हजुर
भनेपछि 20 नम्बर वडाको बेसार अब अन्यत्र स्थानमा लानुपर्ने अवस्था होइन, बोकेर बिक्रीको लागि होइन, बोरा बोरा गाडीमा हालेर लानुपर्ने अवस्था अब छैन अहिले।
अवस्था छैन। र पनि तपाईँको के भन्छ अघि हिजो मात्र मलाई एकजना त्यहाँ हाम्रो सरले फोन गर्नुभएको थियो, 2 टन चाहिँ बेसारको बिउ चाहिँ 20 नम्बरबाट चाहिँ तपाईँलाई तुरुन्तै यहाँ मलाई चाहिँ नि उपलब्ध गराइदिनु भनेर चाहिँ आएको छ बेसारको बिउ चाहिँ होइन, 2 टन। अनि मैले फोन पनि गरेको छैन, यहाँ हेर्नु न अब आफै लागेर लागि नपरी हुँदैन, त्यसले गर्दाखेरि भ्याएकै छैन। अब यहाँ 2 टन चाहिँ उहाँलाई दिनुपर्ने अरे।
ओहो, अझ बिउ पनि डिमान्ड छ, किनकि अहिले बल्ल थाहा भयो 20 नम्बर वडाको बेसार चाहिँ उत्कृष्ट छ, क्वालिटी छ भन्ने थाहा भयो।
बिउ डिमान्ड छ बेसार उत्कृष्ट छ है भन्ने खालको चाहिँ उहाँले थाहा पाउनु। तर उहाँ मलाई भेट्नु आउनुभएको थियो, उहाँले पनि एउटा चासो राख्नु भएको कारणले यो के भन्छ 2 महिना अगाडि उहाँ आउनुभएको थियो, हिजो मलाई फोन गर्नुभएको थियो, 2 टन चाहिँ मलाई बिउ जसरी पनि उपलब्ध गराइदिनु पऱ्यो त्यहाँबाट कसरी हुन्छ भनेर भन्नुभएको छ।
ओहो,
अब भाउ एक कुरो ठ्याक्कै चाहिँ भन्ने थाहा छैन मलाई अहिले, अब कसरी लिने, हामी पनि यहाँनिर सञ्चालन समिति नै अब होइन, तपाईँ हामी नै अब बसेर चाहिँ किसानसँग बसेर भलाकुसारी भर्सक त मेयर साहबसँगै पनि बस्नुपर्ने स्थिति हुन्छ। किन भन्दाखेरि किसानलाई चित्त नदुखाउँ भन्ने खालको त हो होइन र।
हो, किसानलाई सहजता होस् होइन, किसान ठगिनु भएन।
त्यसले गर्दाखेरि किसानसँग बसेर मिलेर कसरी गर्दाखेरि पाएको पर्छ त्यसरी गर्ने। हामी चाहिँ एउटा मुनाफाको हिसाबले भन्दा पनि यहाँको स्थानीयवासीहरूले कृषकहरूलाई चाहिँ नि माथि लाने र यहाँको चाहिँ नि कृषकहरूलाई चाहिँ नि के भन्छ सकारात्मक तरिकाले चाहिँ नि अगाडि बढाउँ भन्ने हिसाबले यो भन्ने हिसाबले मात्रै
अझ उत्पादन बढाउने भने 1 टन उत्पादन गर्नेले 5 टन उत्पादन गर भन्ने सहजीकरण गरिदिने होइन।
हजुर त्यो भएको कारणले चाहिँ हामीले अहिले यहाँ गर्दाखेरि तपाईँको पोहोरभन्दा अहिले यसपालि बेसार धेरै पनि रोपेको भन्ने कुरा आयो। यहाँ फोन पनि कहिलेदेखि लिने, काँचो भए त म खन्न थालिहाल्थेँ, कतिसम्म त सुकिसक्यो क्या बोट, यो खैरे साइडमा चाहिँ ठुलो खैरे र सानो खैरे साइडमा चाहिँ बोट सुकिसक्यो। यो भालढुङ्गा सुवारा अनि हाडे दसकटी चियाबारी साइडको चाहिँ अलिक नसुकेको भन्ने खालको हुन्छ भएको कारणले अहिले हामीले लिएको छैन। हामी फागुन 1 गतेदेखि चाहिँ काँचै लिएर हामी त अब मिसिन किन्ने दौरानमै छौँ। त्यो दौरानमा तपाईँको लिइसकेपछि सबैभन्दा हामीलाई के चाहिएको छ भने सरसफाइमा ध्यान दिनुपर्ने भएकोले एउटा सरसफाइ गर्ने सफाइ गर्ने मिसिन चाहिँ ल्याएर अब काँचो ल्याएर हामी दुःख बरु हामी यहीँ आफै दुःख गर्छौँ। पहिला धोएर सफा गरेर अनि हामी बरु हामी फोसीमा आफै उसिन्ने, बरु हामी बिस्तारै चाहिँ नि हाम्रो कामदारले नै घोट्ने पिस्ने के के गर्ने राम्रो चाहिँ गर्ने भन्ने खालको मनसाय चाहिँ छ। अब हेरौँ समयले के गरिदिन्छ।
ओहो, पक्कै पनि किसानलाई दुःख दिनु भएन, किसानलाई उत्पादन मात्रै गर्नुपर्छ होइन।
हजुर
अब सरसफाइ पनि गर्ने होइन, सबै चिज अब गर्दाखेरि किसानहरूको समय हुँदैन।
हजुर
त्यो भएको हुनाले घर छेउमा घुरेनमा भएको प्रशोधन केन्द्रमै त्यो सेवा सुविधा हामीले दिन सक्यौँ भने होइन, हामीले किनभने किसानलाई नै हामीले सहज गर्नुपर्नेछ, सहजीकरण गरिदिनु पर्ने हुन्छ।
हजुर हजुर।
पक्कै पनि त्यो भोलिको दिन हामी गर्नेछौँ। ल, जानकारीको लागि धेरै धेरै धन्यवाद छ। ल जगेन ल भाइ, यहाँ काम गर्दा गर्दै मैले समय लिएँ।
ए हुन्छ हजुर, हुन्छ धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यहाँ देखिराख्नु भएको छ हाम्रो उत्पादन घटेको छैन है, प्रशोधन व्यापक भइरहेछ, हरेक दिन भइरहेछ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको अब घर दैलोमा आउने उम्मेदवारलाई तपाईँले र्याख र्याक्ती पार्नुपर्ने हुन्छ। माया धराने बेसार जस्तो तिमीले कतिवटा खोल्यौ, माया धराने साबुन उद्योग जस्तो कतिवटा खोल्यौ होइन, पार्क कतिवटा बनायौ भनेर तपाईँहरूले प्रश्न गरेर र्याख र्याक्ती पार्नुपर्ने हुन्छ। र ती उम्मेदवारहरूले भोलिको दिनमा पक्कै पनि गर्नुपर्छ, नत्र जनताले मार्छन् भन्ने चाहिँ तपाईँहरूले बनाउनुपर्छ। त्यसो गर्यो भने 753 पालिकामा यस्ता उद्योगहरू हुनेछन्, अन्यथा तपाईँलाई झुक्काउनेछन्, तपाईँहरू झुक्किनु हुनेछ। अब तपाईँहरू झुक्किनु हुँदैन, तपाईँहरू ठगिनु हुँदैन, तपाईँहरूले न्याय पाउनुपर्छ, देशले मुहार फेर्नुपर्नेछ, हुनुपर्नेछ। त्यसको लागि त्यो तपाईँको हातमा छ। त्यो दिन एक दिन आउँछ, त्यसलाई तपाईँहरूले सदुपयोग गर्नुहोस् भन्दै कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।